के नेपालमा आज पनि तान्त्रिक विधिबाट पूजा हुने 1100 वर्षभन्दा पुरानो मन्दिर छ? डडेलधुराको यो मन्दिरबारे सुनेपछि तपाई पनि अचम्ममा पर्नुहुनेछ। डडेलधुराको भागेश्वर गाउँपालिका 4 डुंगरीमा रहेको भुवनेश्वरी मन्दिर स्थानीय जनविश्वास अनुसार सिद्ध योगी तथा तान्त्रिक साधकहरूले स्थापना गरेको मानिन्छ। यस मन्दिरको इतिहास करिब 1100 वर्ष पुरानो रहेको जनश्रुति छ। यस मन्दिरमा केवल भुवनेश्वरी मात्र होइन, महाकाली, महालक्ष्मी, महासरस्वती र बाहिर भैरवको पनि पूजा गरिन्छ। विशेष गरी कार्तिक शुक्ल अष्टमीका दिन यहाँ परम्परागत तान्त्रिक विधिबाट विशेष पूजा हुने स्थानीय परम्परा आज पनि जीवित छ। स्थानीय ज्येष्ठहरूका अनुसार भारतबाट आएका प्रसिद्ध साधक बर्फानी बाबाले पनि विक्रम सम्वत 2053 सालतिर यस मन्दिरमा केही समय साधना गरेको जनविश्वास छ। गत आर्थिक वर्ष 2082-83 मा 40 लाख रुपैयाँको लागतमा यो मन्दिर परम्परागत प्यागोडा शैलीमा पुनर्निर्माण गरिएको छ। काष्ठकला, तामाको छानो र ऐतिहासिक स्वरूपले यसलाई सुदूरपश्चिमकै आकर्षक धार्मिक सम्पदा मध्ये एक बनाएको छ। के भुवनेश्वरी मन्दिर साँच्चै तान्त्रिक साधनाको प्राचीन केन्द्र हो? यसको उत्तर इतिहास, आस्था र जनविश्वास बीच लुकेको छ। तपाई एकपटक यहाँ पुगेर आफै अनुभूति गर्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यस्ता रहस्यमयी सम्पदाको कथा हेर्न फलो गर्न नबिर्सनुहोस्।